हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको साप्ताहिक सेवामा स्वागत गर्न चाहन्छु। हवस्, सबैभन्दा पहिले हामी प्रार्थना गर्नेछौँ, त्यस पश्चात आजको सेवालाई हामी अगाडि बढाउनेछौँ। अनि यो प्रार्थना गरिदिनु हुन म हाम्रो ब्रदर अमरलाई अनुरोध गर्न चाहन्छु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वी सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो समय फेरि पनि तपाईँ परमेश्वरले हाम्रो निम्ति अनि दिनुभएको छ। यो समयमा हामी तपाईँको भजन अनि गाउँछौँ, तपाईँलाई महिमा गर्छौँ अनि यो समय हामी तपाईँको शरणमा राख्दछौँ र तपाईँ परमेश्वरले नै यो समयलाई नियन्त्रण गर्नुहोस्। यो समय अवधिभरि हामी जे कुराहरू गर्छौँ ती सबै कुराहरूमा तपाईँले नै हामीलाई सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद। सुरुदेखि हामी अन्तसम्म यो समय तपाईँको शरणमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ येशू प्रभुको पवित्र निम्न नाममा, आमेन।
आमेन। हुन्छ, ब्रदर अमरलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी एउटा भजनलाई गाउनेछौँ। यो चाहिँ हिम्स अफ डनमा 358मा रहेको छ, महान ईश्वर। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डर लाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पाहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसमा उनी चढे, उद्धार मेरो गरेर जन्म। प्रशंसा होइरहोस् प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान। यस्तै गरेर हामी अर्को एउटा भजनलाई पनि हामी गाउनेछौँ, सारा सृष्टिको मालिक। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ बहोस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ बहोस् तपाईँकै गुणगान। हालेलुया, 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 सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 आमेन। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितामा। हालेलुया, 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 आमेन। आउनुहोस्, हामी अब एउटा अन्तिम भजनलाई हामी गाउनेछौँ, जुन चाहिँ हिम्स अफ टम 321 मा रहेको छ। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदानको थोर। कति शान्ति सुख गुमाउँछौँ, कति दुख छौँ व्यर्थमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, हरेस खानु पर्दैन ख्रीष्टलाई भन प्रार्थनामा। हाम्रो दुःखमा सहभागी येशू मित्र कहाँ पाउला, हर कमजोरी येशू खोज्छन्, ख्रीष्टलाई भन प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लादेका, हाम्रो आश्रय खालि येशू, ख्रीष्टलाई भन प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रीष्टलाई भन प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदानको थोर। कति शान्ति सुख गुमाउँछौँ, कति दुख छौँ व्यर्थमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। अनि आजको मर्निङ डिभोसन पढिदिन हुनको निम्ति म सिस्टर रोमीलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, आउनुहोस्, हामी पढ्नेछौँ भजन सङ्ग्रह 23। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ। उहाँले मलाई शान्त पानीतिर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा अन्धकारमय छायाको घाटीबाट भएर जानु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि परमप्रभुको भवनमा म सदा सर्वदै वास गर्नेछु। आमेन।
आमेन। हुन्छ सिस्टर रुमीलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी आजको स्वर्गीय मन्नालाई हामी अध्ययन गर्नेछौँ। दैनिक स्वर्गीय मन्ना, फेब्रुअरी 7। प्रेमले आफ्नो छिमेकीको कुनै खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। रोमी 13:10 पद। अनि यस पदको व्याख्या यस प्रकारको रहेको छ। जो कोही जसले आफ्नो हृदयलाई नयाँ करारको यस व्यवस्था प्रेम, दया, कृपा, नम्रता, भलाइसँग सम्मेलमा पाउँदैन, उसले वचनको कुनै पनि अर्थमा परमेश्वरको पुत्र र ख्रीष्टको साँचा उत्तराधिकारको रूपमा स्वीकार गरिएको छ भन्ने प्रमाण वा गवाहीको उसँग अभाव हुन्छ। यदि हाम्रो हृदयहरूमा दाजुभाइहरूप्रति प्रेम छैन, साथै सबै मानिसहरूप्रति र यहाँसम्म कि क्रूर सृष्टिप्रति पनि नम्रता र परमेश्वरको प्रेम छैन भने हामीसँग त्यो आत्मा छैन जसले हामीलाई वर्तमान परिस्थितिहरूमा आवश्यक बलिदानहरू गर्न अगुवाई गर्नेछ। यस्ता व्यक्तिहरूसँग त्यो समयको प्रश्न मात्र हुनेछ जब घमण्ड वा आडम्बरी महिमाको शक्तिले तिनीहरूलाई बलिदानको बाटोमा रोकेर त्यस मार्गबाट अलग पार्नेछ र स्वार्थले पूर्ण नियन्त्रण लिनेछ। आमेन। अब सदा चाहिँ हामी यो स्वर्गीय मन्नालाई के कति बुझ्नु भएको छ भन्ने कुरातर्फ हामी जान्छौँ। ब्रदर अमरले चाहिँ के बुझ्नु भएको छ आजको स्वर्गीय मन्नाबाट?
म पनि आजको दैनिक स्वर्गीय मन्नाबाट चाहिँ हामीमा प्रेम हुनुपर्छ, दया अनि नम्रता हुनुपर्छ हामीसँग। अनि हामीसँग ती कुराहरू छैन भने चाहिँ, त्यो आत्मा नै छैन भने चाहिँ त्यसले हामीलाई चाहिँ वर्तमान परिस्थितिहरूमा चाहिँ जुन हामीले गर्नुपर्ने बलिदान गर्नलाई चाहिँ गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ छ।
सिस्टर रमी?
त्यही अब हामीमा जब चाहिँ हामीले प्रेमहरू प्रकट गर्छौँ अनि हामीमा प्रेम हुन्छ, अनि तब मात्रै ख्रीष्ट सँग चाहिँ हामी उत्तराधिकारी, साझा उत्तराधिकारमा चाहिँ हामी छौँ भन्ने कुरा बुझ्न सकिन्छ। अनि आफूलाई खराबी हुँदा पनि उसले चाहिँ छिमेकीलाई प्रेम निरन्तर गरिरहन्छ भन्ने कुरा चाहिँ बुझ्यो।
अब यो प्रेमको बारेमा छ है। अब येशू ख्रीष्टले पनि हामीलाई उहाँले दिनुभएको महान आज्ञामा पनि हामी प्रेमकै बारेमा हामी पाउँदछौँ है। उहाँले दिनुभएको महान आज्ञा पनि प्रेमकै छ नि हैन। अनि दोस्रो पनि त्यस्तै छ भनेर पहिला परमेश्वरलाई चाहिँ अब सारा समझ शक्ति हैन ले चाहिँ सारा आत्माले प्रेम गर्ने भन्ने कुरा गरिएको छ भने दोस्रो पनि त्यस्तै छ है। त्यो चाहिँ के हो त? छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु हो है। अब यहाँ पनि जसले छिमेकीलाई प्रेम गर्छ उसले के गर्छ त भन्दा आफ्नो छिमेकीको खराब कुनै खराब कुरा गर्दैन हैन। अनि त्यसै कारणले गर्दा हेर्नु त यहाँ पनि प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो भन्ने कुरा लेखिएको हामी पाउँदछौँ। अनि यहाँनिर विशेष गरी यो व्याख्यामा चाहिँ के छ त भन्दाखेरि प्रेम हामीमा हुनैपर्छ हो, दाजुभाइहरूप्रतिमा प्रेम हुनुपर्छ है, मानिसहरूमा पनि हुनुपर्छ, मानिसहरूप्रति है। अनि सबै सृष्टिप्रति पनि के हुनुपर्छ त भन्दा नम्रता, परोपकारको प्रेम हामीमा हुनुपर्छ। यदि यो प्रेम हामीमा छैन, हुँदैन भने चाहिँ के हुन्छ त? के हुन्छ त भन्दाखेरि हामीले उचित बलिदान जुन हामीले चढाउनु पर्ने हो त्यो चढाउन हामी चुक्छौँ हो। अनि यहाँबाट चाहिँ के हुन्छ त भन्दा यी कुराहरूले चाहिँ हामीलाई चाहिँ त्यो मार्गमा हिँड्नुपर्ने मार्ग छ जुन, त्यो मार्गबाट चाहिँ हामीलाई अलग लिएर जाँदछ। यसै कारणले गर्दाखेरि चाहिँ हामीमा चाहिँ के हुनुपर्दछ त भन्दाखेरि त्यो प्रेम चाहिँ हुनुपर्दछ, हरेकप्रति प्रेम हुनुपर्दछ। सबैभन्दा पहिले हैन परमेश्वर, त्यसपछि भाइहरू, त्यसपछि परिवार हैन, त्यसपछि आफन्तजन, अनि त्यसपछि आएर अरू संसारप्रति, सबैप्रति चाहिँ हाम्रो प्रेम चाहिँ हुनु जरुरी छ। यसै कारणले गर्दा यहाँ चाहिँ क्रूर सृष्टिप्रति पनि नम्रता र परोपकारको प्रेम भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अब आजको वचनमा प्रवेश गर्नुभन्दा पहिले यहाँ चाहिँ आज ब्रदर आशिष अलिक लेट जोइन गर्नुहुन्छ भनेर उहाँले खबर पठाउनु भएको छ। यसै कारणले गर्दा हामी तपाईँहरूले आफ्नो भोल्युम बुकलाई पल्टाउनुहोस् र हामी केही क्वेसन्सहरूलाई अलिकति हेर्नेछौँ। अस्ति ब्रदर राजुले केही क्वेसन्सहरूसम्म उहाँले लिइसक्नु भएको छ, त्यसपछिको क्वेसनहरू हामी अलिकति हेर्नेछौँ। तपाईँहरूले त्यो क्वेसन्स ग्रुपमा नै पाउनुहुनेछ, हेर्नुहोला। यो चाहिँ हाम्रो क्वेसन 99, क्वेसन नम्बर 99 हेर्नुहोस् त। क्वेसन नम्बर 99 मा चाहिँ यहाँ के छ त क्वेसन भन्दाखेरि शरीरमा भएका हाम्रा असिद्धता हाम्रो पहिलो र निरन्तर कर्तव्य के हो? यो चाहिँ प्याराग्राफ नम्बर 136 को दोस्रो प्याराग्राफमा छ। पेज नम्बर, माफ गर्नु होला, पेज नम्बर 136 को प्याराग्राफ नम्बर 2। हेर्नुहोस् है, तपाईँहरूले त्यहाँ त्यसरी क्वेसन हेर्दै गर्दाखेरि क्वेसनको पी भनेको पेज नम्बर भयो हो, पी डट भनेर 136 लेखेको छ, त्यो चाहिँ पेज नम्बर 136 भनेको। त्यो हामीले पाउँदैनौँ है, नेपाली त्यो बुकलेट्समा हामी पाउँदैनौँ, भोल्युममा मात्रै हामी पाउँछौँ। पेज नम्बर 136 को PAR.2 भनेको चाहिँ त्यो चाहिँ प्याराग्राफ नम्बर 2। अब ल प्याराग्राफ नम्बर 2 मा अनुसार अब यो प्रश्न चाहिँ के छ त भन्दा शरीरमा भएका हाम्रा असिद्धताहरूबारे हाम्रो पहिलो र निरन्तर कर्तव्य के हो? सिस्टर रोमी,
के हो?
शरीरमा भएका हाम्रा असिद्धताहरूबारे हाम्रो पहिलो र निरन्तर कर्तव्य के हो? यो चाहिँ यो सेकेन्ड प्याराग्राफ भनेको चाहिँ हेर्नु है, sanctification does not mean human perfection भन्ने चाहिँ त्यो फर्स्ट प्याराग्राफ भयो, पेज नम्बर 136 को फर्स्ट प्याराग्राफ। अनि सेकेन्ड प्याराग्राफ कहाँबाट सुरु हुन्छ त भन्दा however heart loyal to the Lord भन्ने त्यहाँबाट चाहिँ हाम्रो सेकेन्ड प्याराग्राफ हो। अब हेर्नु है 37 मा हेर्नु त, 37 पेज नम्बर 137 मा हेर्नुभयो भने ट्रु सेन्टिफिकेसन अफ हार्ट भन्ने यो चाहिँ फेरि यो चाहिँ के हो, 137 को फर्स्ट प्याराग्राफ हो। किनभने यो हेर्नुहोस् है, यो हाउएभरबाट नम्बर्स अफ the body भन्ने त्यहाँसम्म एउटै प्याराग्राफ हो नि त, बुझ्दै हुनुहुन्छ? हो, त्यही भएर यो तपाईँहरूले क्वेसन हेर्नु हुँदाखेरि कता कता भनेर यस्तो कन्फ्युजन चाहिँ यस्तो आउनु भएन। भनेपछि त्यो चाहिँ के हो त 137 को फर्स्ट प्याराग्राफ हो, ठिक छ? हो, यसरी चाहिँ अब हामीले बुझ्नु पर्यो। भनेपछि 136 को सेकेन्ड प्याराग्राफ भने चाहिँ हाउएभरबाट हुन्छ। अब त्यहाँनिर है त्यो प्याराग्राफले भन्न खोजेको कुराको क्वेसन नै यही हो क्या। त्यो भएको कारणले गर्दा अब यो क्वेसनको उत्तर हामीले ट्याक्क थाहा पायौँ भने त्यो प्याराग्राफ होल प्याराग्राफले भन्न खोजेको कुरा चाहिँ यही क्वेसनले नै समेट्छ।
त्यही however,
अनि क्वेसन सोद्धाखेरि हामी त्यही प्याराग्राफमै रहेर नै हामीले त्यो क्वेसनको आन्सर भन्ने हो।
यो however, heart loyalty to the Lord will mean continual effort to bring all the conduct of our lives. त्यही हो जस्तो लाग्छ। यो the very thoughts and the intent of our heart onto subjection to the divine will. त्यो नै चाहिँ हाम्रो ड्युटी हो जस्तो लाग्छ।
त्यो के हो त नेपालीमा?
नेपालीमा हाम्रो हृदय र इन्टेन्सन चाहिँ महत्त्वाकांक्षा त होइन, इन्टेन्सन
इन्टेन्सन भनेको हाम्रो विचार,
अनि विल भनेकै विचार होइन।
हाम्रो त्यही विचारकै कुराहरू हो के, भावना।
यो चाहिँ परमेश्वरको सामिप्यतामा ल्याउनु नै हाम्रो पहिलो कर्तव्य हो। यहाँ तल लेखेको अनुसार चाहिँ this is our first duty, our continual will of God, even your sanctification भन्ने छ नि।
ए होइन, continual duty and will be the end of our.
पहिला question बुझौँ है, क्वेसन बुझौँ है पहिला, हेर्नु है। अब ठ्याक्क क्वेसन जे हो त्यही अनुसार चाहिँ अब हामीले ठ्याक्क भन्नु पऱ्यो क्या। भनेपछि यहाँ क्वेसन सुन्नु त, पहिलो र निरन्तर कर्तव्य के हो भनेको छ नि त। पहिलो कर्तव्य के हो?
पहिलो कर्तव्य चाहिँ हाम्रो परमेश्वरको इच्छा पुरा गर्ने, परमेश्वरको इच्छा खोज्ने।
हेर्नु है, यहाँ ब्रदर अमर भन्नु त पहिला।
पहिलो कर्तव्य भनेकै हाम्रो हृदयको भावना, भित्री विचारहरूलाई नै परमेश्वरको नियन्त्रण अथवा परमेश्वरको इच्छाको अधीनमा ल्याउने हो र यसलाई नै निरन्तर यही कुरामा चाहिँ अगाडि बढाउनु हो। ल्याउने निरन्तर प्रयास गर्ने नै हाम्रो पहिलो ड्युटी हो।
अब हेर्नुहोस् है त, यहाँनिर के छ त भन्दाखेरि पहिलो भनेको चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि हाम्रो होइन हामीले गर्ने हरेक इफोर्ट्सहरू जीवनमा गरिने हो। त्यसपछि हाम्रो पहिलो एकदमै त्यो विचार, सोच होइन, त्यसपछि उद्देश्य, अभिप्राय, सबै कुरालाई चाहिँ के गर्नु हो त भन्दाखेरि परमेश्वरको दिव्य इच्छा अनुसार चाहिँ उहाँको अधीनतामा ल्याउने कुरा नै चाहिँ के रहेछ त भन्दाखेरि हेर्नुहोस् है, यो चाहिँ पहिलो कर्तव्य हो। हाम्रो पहिलो कर्तव्य भनेको चाहिँ त्यो हो, बुझ्दै हुनुहुन्छ? पहिलो कर्तव्य चाहिँ त्यो हो। र निरन्तर कर्तव्य के हो भनेको छ नि होइन, पहिलो र निरन्तर कर्तव्य चाहिँ के हो त भन्दाखेरि यहाँ हेर्नुहोस् न, यहीँ लेखेको छ नि, this is our first duty. First duty त भयो, अनि अर्को के हो त भन्दा our continual duty and will be the end of our duty, because this is the will of God, even your sanctification, be ye holy, for I am for the Lord होइन, am holy भनेर चाहिँ यहाँ लेखेको छ नि त। सबैभन्दा हाम्रो अब यो निरन्तर गर्नुपर्ने कुरा नै चाहिँ के रहेछ त भने यही नै जुन पहिलो हाम्रो ड्युटी छ, यो ड्युटीलाई नै हामीले निरन्तर गर्नुपर्ने हुन्छ। अनि यो नै चाहिँ के रहेछ त भन्दाखेरि पहिलो र निरन्तर गर्ने हाम्रो कर्तव्य हो है। यो चाहिँ पेज नम्बर 136 प्याराग्राफ क्वेसन नम्बर 99 को उत्तर है। अनि यहाँनिर अब हिब्रू 4:12 त्यहाँ रेफरेन्स दिएको छ र पवित्रताको कुरामा पहिलो थेसलोनिकी 4:3, पहिलो पत्रुस 1:16 चाहिँ त्यहाँनिर हामीलाई दिएको छ। ल हुन्छ, हाम्रो ब्रदर आशिष पनि जोइन गरिसक्नु भएको छ। हामीले भर्खर एउटा क्वेसन्सलाई मात्रै हेर्दै थियौँ। अनि यो समय अब वचनको निम्ति म हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु। अनि वचनको निम्ति म आफै प्रार्थना गरिकन यो समय म उहाँलाई दिन चाहन्छु। आउनुहोस्, हामी वचनको निम्ति हामी प्रार्थना गरौँ।
गोपाल, एकैछिन गोपाल। हेलो,
हजुर
मैले इन्टरप्ट गरेँ है, सरी। गोपाल।
हजुर।
ए, म जोइन मात्रै गरे हो अहिले, मैले भ्याउँदिनँ, कन्टिन्यू नै गर्नु के, क्वेसनहरू कन्टिन्यू नै गर्नु।
हजुर।
जोइन मात्रै गरे हो, सुने मात्रै हो कि।
ए हुन्छ हुन्छ, हस्।
बुझ्नुभयो?
हजुर।
ल।
ल।
हुन्छ, त्यसो भए अब हामी हिब्रू 4:12 हामी पढ्नेछौँ। कृपया पढिदिनुहोस् त हिब्रू 4:12। हाम्रो सलिमले पढिदियो हिब्रू 4:12।
हिब्रू 4:12। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छोड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
अब पहिलो थेसलोनिकी 4:3 पद सिस्टर रोमीले पढिदिनुहोस्। पहिलो थेसलोनिकी 4:3।
किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता, तिमीहरू व्यभिचारबाट अलग बस। 4:3।
हजुर, अनि पहिलो पत्रुस 1:16 चाहिँ अब ब्रदर अमरले पढिदिनुहोस्।
पहिलो पत्रुस 1:16। किनकि यो लेखिएको छ, तिमीहरू पवित्र होऊ, किनकि म पवित्र छु।
हेर्नुहोस् है त, यहाँनिर हामीले के कुरालाई हामी हेर्दैछौँ त भन्दाखेरि हाम्रो क्वेसन अनुसार हामीले गर्नुपर्ने पहिलो कर्तव्य र निरन्तर गर्नुपर्ने कर्तव्य के हो त भनेर हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर हामीले प्याराग्राफ 136 को सेकेन्ड, माफ गर्नुहोला, पेज नम्बर 136 को प्याराग्राफ नम्बर 2 मा चाहिँ हामीले यो कुराहरूलाई पायौँ, होइन त। यो कुरा चाहिँ के रहेछ त भन्दा हाम्रो जीवनमा हामीले गर्ने हरेक कुरा, हाम्रो विचार, सोच, अभिप्राय सबै कुराहरूलाई चाहिँ परमेश्वरको अधीनतामा, दिव्य इच्छाको अधीनतामा ल्याउनु हो, होइन। अनि त्यो चाहिँ के रहेछ त भन्दाखेरि यहाँ हामीले हेऱ्यौँ, त्यो चाहिँ यो नै हाम्रो चाहिँ पहिलो कर्तव्य हो र निरन्तर कर्तव्य हो। किनभने बाइबलमा के लेखिएको छ त भन्दाखेरि यहाँ के लेखेको छ, be holy for I am holy, है। यहाँ के लेखेको छ, परमेश्वरले के भन्नुभएको छ, म चाहिँ पवित्र छु, तिमीहरू पवित्र हो, किनकि म पवित्र छु भनेर लेख्नु भएको छ। अनि यसै कारणले गर्दा हामीले यहाँ पहिलो पत्रुस 1:16 पहिलो थेसलोनिकीको 4:3 पनि हामीले यही पवित्रताको बारेमा नै हामी पाउँदछौँ, है। अब यो प्याराग्राफ नम्बर 136 मा हामीले पेज नम्बर 136 को फर्स्टमा चाहिँ हामीले के कुरालाई हेऱ्यौँ त भन्दा स्यान्टिफिकेसन भनेको चाहिँ के हो त भन्ने कुरालाई चाहिँ हामीले यहाँ अगाडि नै हेरिसकेका छौँ, है। स्यान्टिफिकेसन भनेको चाहिँ पहिला के होइन भन्ने कुरा लेखिएको छ, एकचोटि यसो हेरेर भनिदिनुहोस् त। स्यान्टिफिकेसन भनेको के होइन, पवित्रीकरण भनेको चाहिँ के होइन? यो क्वेसनमा आउँदैन है, क्वेसनमा यो खासै यो कुरा छैन ठ्याक्कै यो कुरा, तर यो एकदमै महत्त्वपूर्ण छ। स्यान्टिफिकेसन भनेको चाहिँ के होइन र अनि के हो त भन्ने कुरा चाहिँ हामी पेज नम्बर 136 को फर्स्ट प्याराग्राफमा हामी पाउँदछौँ। सिस्टर रोमी भनिदिनुहोस् त के होइन अनि स्यान्टिफिकेसन भनेको के हो भन्ने कुरा चाहिँ ब्रदर अमरले भनिदिनुहोस् है त।
स्यान्टिफिकेसन भनेको चाहिँ मानव सिद्धताको कुरा चाहिँ होइन।
मानव सिद्धताको कुरा होइन। जस्तै अरूहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि मिसइन्टरप्रेट गरेका छन् भनेर लेखिएको छ, हो। अनि अर्को के होइन?
अनि यसले चाहिँ हाम्रो क्वालिटी र अर्डरलाई, हाम्रो मस्तिष्कको क्वालिटीलाई, गुणस्तरलाई चाहिँ
गुणस्तरलाई
यसले चाहिँ परिवर्तन गर्न सक्दैन र यसले हाम्रो शरीरको पाप अथवा दागहरूलाई पनि यसले चाहिँ हटाउन सक्दैन।
हेर्नुहोस् है, स्यान्टिफिकेसन भनेको के होइन भन्ने त्यहाँ लेखेको रहेछ त भन्दाखेरि ह्युमन पर्फेक्सन होइन, हो। अनि अर्को कुरा चाहिँ हाम्रो ब्रेनले होइन, त्यसपछि एकदमै यो क्वालिटी क्या, हाम्रो सोच, हाम्रो त्यो के अरे यो ब्रेनको क्वालिटी नै बढ्ने भन्ने कुरा पनि होइन, होइन। अब चेन्ज गर्ने भन्ने कुरा नि होइन। तर अनि अर्को के छ त भन्दाखेरि यसले चाहिँ अब हाम्रो शरीरको पापहरूलाई पनि होइन एकदमै अचम्म ढङ्गले चाहिँ हटाइदिन्छ भन्ने कुरा पनि त्यो चाहिँ स्यान्टिफिकेसन होइन, पवित्रीकरण होइन। तर के हो त अब पवित्रीकरण ब्रदर अमर? त्यो होइन भने हामीले हेऱ्यौँ नि होइन, यो सबै शारीरिक कुराहरूमा पर्फेक्सन आउने यो सबै कुरा त्यो होइन स्यान्टिफिकेसन भन्ने कुरा चाहिँ भन्ने कुरा हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। अनि यो चाहिँ एकदमै मूल स्यान्टिफिकेसन चाहिँ के हो, वास्तविकतामा के हो त भन्ने कुराको चाहिँ यहाँनिर एकदमै त्यो प्रपर र एकदमै ट्याक्कै ठेट चाहिँ उल्था डेफिनेसन चाहिँ हामी यहाँ पाउँछौँ। त्यसो भए के हो स्यान्टिफिकेसन? त्यसपछि पढिदिनु त त्यहाँ के लेखेको छ?
It is a consecration or devotion of the will which through Christ is accepted of the Lord as perfect.
त्यति हो। त्यहाँ अब त्यो भने के रहेछ त ब्रदर अमर? कन्सेक्रेसन, साइन्टिफिकेसन भनेको के रहेछ त? नेपालीमा नि त्यहाँ छैन र हजुरहरूसँग नेपाली छैन? यो चाहिँ ट्याक्क मार्क गरेर राख्नुहोस् है तपाईँहरूले, नेपालीमा पनि इङ्ग्लिसमा पनि पेज नम्बर यसरी है। तपाईँहरूलाई म एउटा सजिलो हुने तरिका बताउँदैछु। यो क्वेसन तपाईँहरूले के गर्नुहोस् भने त्यहाँ जुन छ नि इङ्ग्लिसमा भएको, अब यो प्याराग्राफ चाहिँ यहाँ आइपुग्यो भने त्यो पेज जस्तै यो क्वेसन भयो हो, 99 क्वेसन भयो। यो चाहिँ कहाँ छ त भन्दाखेरि पेज नम्बर 136 को प्याराग्राफ नम्बर 2 मा छ भनेपछि तपाईँहरूले त्यो नेपालीमा पनि त्यो पेज नम्बर यो 136, यो प्याराग्राफ नम्बर यति हो र यसको आन्सर चाहिँ यो हो भनेर तपाईँहरूले नेपालीमा चाहिँ सर गोलो लगाएर मार्क गरेर राख्नुहोस् क्या। अनि इङ्ग्लिसमा त अब पेज नम्बर लेख्नै परेन, प्याराग्राफ नम्बरको यसको चाहिँ यो हो भनेर त्यहाँ मार्क गरेर राख्नुहोस् क्या। मैले पनि त्यसरी नै मार्क गरेर राखेको हुन्छु। अनि तपाईँहरूले यहाँ त्यहाँ हेर्नुहोस् त, यहाँ सबै यसरी यहाँ ट्याक्क राखिसकेपछि ठ्याक्क यो आँखा यहाँ ट्याक्क पर्ने बित्तिकै तपाईँहरूको आँखा के हुन्छ, त्यही उत्तरको ठ्याक्क आँखा पर्छ क्या। यहाँ हेर्नुहोस् त, देख्नुभयो? हो, यसरी ट्याक्क तपाईँहरूले यहाँनिर लेख्नुभयो भने चाहिँ सहज हुन्छ। न त भने तपाईँहरूले हेर्नुहोस् त, अहिले अब खोजेको खोजेको कहाँ छ कहाँ छ नेपालीमा त, होइन? हो, त्यही भएको कारणले गर्दा तपाईँहरूले अध्ययन गर्नु हुँदाखेरि चाहिँ नेपालीमा पनि पेज नम्बर लेख्नुहोस् र प्याराग्राफ यति भनेर पनि लेख्नुहोस्, अनि त्यसको उत्तर कुन हो उत्तरलाई पनि ठ्याक्कै मार्क गरेर राख्नुहोस्, ताकि त्यो प्याराग्राफले भन्नु खोजेको यही हो भन्ने कुरा पनि ट्याक्कै तपाईँहरूलाई थाहा हुन्छ र उत्तर पनि ट्याक्कै थाहा हुन्छ। ल अब हेरेर भन्नुहोस् त अब कहाँ छ,
स्यान्टिफिकेसन चाहिँ के होइन भन्ने कुरा।
के होइन भन्ने कुरा त हामीले हेऱ्यौँ, त्यसो भए के हो त?
येशू ख्रीष्टको प्रायश्चित, हाम्रो प्रायश्चितको कुराहरू चाहिँ येशू ख्रीष्टमा स्वीकार गर्नु।
डिभोसन अफ the will भन्ने कुरा त्यहाँ पाउनु भएन हजुरहरूले? के रहेछ ब्रदर अमर?
प्रभु, हाम्रो जीवनको यो सबै इच्छाहरूलाई चाहिँ
हेर्नुहोस् त, यहाँ हामीले अघि नै हेऱ्यौँ नि होइन, सेकेन्ड प्याराग्राफमा हेऱ्यौँ नि, त्यही कुरा त छ नि, इन्टेन्सन होइन, विचार, सबै कुराहरूलाई चाहिँ केमा लिएर आउनु हो त भन्दाखेरि उहाँको डिभाइन विलमा लिएर आउने कुरा हो क्या। बुझ्दै हुनुहुन्छ? हो, त्यही भएर यो चाहिँ अब फिजिकल्ली सबै कुरा अब साइन्टिफिकेसन भनेको चाहिँ फिजिकल्ली सबै कुरा पर्फेक्ट हुन्छ भन्ने कुरा होइन, तर सोच विचारका कुराहरूलाई, इच्छा, यो सबै कुराहरूलाई चाहिँ के गर्नु हो त भन्दा उहाँमा लिएर आउनु हो क्या। बुझ्दै हुनुहुन्छ? त्यही भएर यो चाहिँ आउटर बाहिरी कुरा, हाम्रो शरीरको कुराहरू भन्दा पनि यो चाहिँ के हो त भन्दा भित्री परिवर्तनको कुरा हो। अब यहाँ यो कुरा चाहिँ यहाँ हामी पाउँदछौँ कि है, त्यही भएको कारणले गर्दा यहाँ चाहिँ तपाईँहरूले टिपोट गरिराख्नुहोस्। अब यो साइन्टिफिकेसन भनेको चाहिँ के हो भन्ने कुराहरू है। अब अनि त्यसपछि अब अर्को क्वेसन हेरौँ त। अब हामी यो कुरा हामीले अस्ति पनि हेरिसकेका छौँ। अब 99, 100, 100 क्वेसन 100। अब यो चाहिँ पेज नम्बर 137 को प्याराग्राफ नम्बर 1 मा छ। हेर्नुहोस् है, अब तपाईँहरूले त्यो प्याराग्राफ कुन हो, पेज नम्बर होइन, पेज नम्बरको प्याराग्राफ कुन हो भन्ने कुरा पनि यो पहिला ठ्याक्क बुझ्नु पर्यो। त्यो कुरा बुझिसकेपछि मात्रै हामीले त्यसको उत्तर चाहिँ यहाँ छ भन्ने कुरा हामी चाल पाउँछौँ। अब मलाई पहिला भनिदिनुहोस् त सिस्टर रोमी, यो पेज नम्बर 137 को प्याराग्राफ 1 चाहिँ कुन हो?
The 137 को
पेज नम्बर 137 को प्याराग्राफ नम्बर 1 चाहिँ कुन हो त? कहाँबाट सुरु हुन्छ? इङ्ग्लिसमा पढिदिनु त।
True sanctification of the heart.
हो, त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो 137 पेज नम्बरको प्याराग्राफ नम्बर 1 हो। भनेपछि अब यो क्वेसन 100, क्वेसन नम्बर 100 चाहिँ के छ त भन्दाखेरि यो प्याराग्राफसँग सम्बन्धित छ। बुझ्दै हुनुहुन्छ? पहिलो कुरा यो बुझ्नु पर्यो। अनि यो बुझिसकेपछि अब बल्ल अब हामी कहाँ आउँदैछौँ? अब क्वेसनमा आउँछौँ। अब क्वेसनलाई बुझिसकेपछि अनि त्यसले भन्न खोजेको उत्तर चाहिँ यो प्याराग्राफमा छ भनेर त्यो प्याराग्राफमा रहेर हामीले उत्तर भन्नु पर्यो। बुझ्नुभयो नि? ल, त्यसो हो भने अब यहाँ क्वेसन हेर्नुहोस् त। अब साँचो पवित्रीकरणले हाम्रो जीवनमा कस्तो प्रभाव पार्नेछ? साँचो पवित्रीकरणले हाम्रो जीवनमा कस्तो प्रभाव पार्नेछ?
उहाँको सेवामा लगाउनु
ल पहिला पढौँ न त्यो एकचोटि, त्यो प्याराग्राफै पढिदिनु त ल एकचोटि,
A true sanctification of the heart to the Lord.
त्योभन्दा नेपालीमै पढिदिनुहोस् त, नेपालीमै पढिदिनुहोस्। अनि त्यसपछि त्यसको उत्तर अब हामी एकचोटि यहाँ हेर्छौँ है त।
प्रभुप्रति हृदयको साँचो पवित्रीकरणको अर्थ उहाँको सेवामा लगाउँछु भने यसको अर्थ अरूलाई शुभ सुसमाचारको घोषणा गर्नुहुनेछ। यसको अर्थ एक अर्कालाई साँचो पवित्र विश्वास बढाउनु हो। यसको अर्थ हो कि हामीसँग मौका भएका सबैका लागि भलाइको काम गर्नुपर्दछ, विशेष गरी विश्वासको घरानाको लागि। यसको अर्थ हो यो कि प्रभुका लागि समर्पित हाम्रो जीवन यी विभिन्न तरिकाहरूमा हामीमा आउने प्रत्येक अवसरद्वारा भाइहरूका 1 यूहन्ना 3:16 को लागि दिनौँ आफ्ना प्राणहरू अर्पण गर्नुपर्दछ। यसको अर्थ प्रभुका लागि, भाइहरूका लागि, हाम्रो पारिवारिकहरूको लागि र सहानुभूतिपूर्वक मानव जातिको संसारको लागि हाम्रो प्रेमले अनुग्रह, ज्ञान अनि ईश्वरीय वचन र उदाहरणको आज्ञाकारितामा बढ्दै जाँदा हाम्रो हृदय भरिनेछ। जे होस्, अरूका लागि हाम्रो ऊर्जा शक्ति यी सबै अभ्यासहरू केवल धेरै तरिकाहरू मध्येका केही हुन् जेमा प्रभुको प्रावधानद्वारा हाम्रो आफ्नो पवित्रीकरण पुरा गर्न सकिन्छ। जसरी फलामले फलामलाई धारिलो बनाउँदछ, त्यसरी नै अरूको लागि खर्च गरिएको हाम्रो ऊर्जाको हामी आफैलाई नै आशीर्वाद दिन्छ। र थप रूपमा जब हामी आफ्ना छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गर्ने भव्य अवस्थामा झन्झन नजिक आउँदछौँ, विशेष गरी विश्वासको घरानाप्रति। तैपनि यी सबै मुख्य स्रोत भने हाम्रो सृष्टिकर्ता र उद्धारकर्ताप्रति हाम्रो सर्वोच्च प्रेम नै हुनुपर्छ र उहाँलाई खुसी पार्ने कुरा नै इच्छाउनु र गर्नु हो। यसकारण हाम्रो पवित्रीकरण मुख्यतया परमेश्वरप्रति हुनुपर्दछ र पहिलो हाम्रो आफ्नै हृदय र इच्छाहरूलाई प्रभाव पार्नुपर्दछ र परमेश्वरप्रतिको यस्तो भक्तिको परिणामस्वरूप भाइहरू र सबै मानिसहरूको हितमा पनि अभ्यासित भएको हुनुपर्दछ।
ल, अब यति पढिसकेपछि हामीले अब यो क्वेसनमा फेरि फर्केर आउँदा हामी 100 नम्बरको क्वेसन है त। साँचो पवित्रीकरणले हाम्रो जीवनमा कस्तो प्रभाव पार्नेछ?
अब यसको उत्तर दिनुहोस् त ब्रदर अमर।
त्यही अब प्रभाव पार्ने चाहिँ अब उहाँको सेवामा।
1 2 भन्दै भन्नुहोस् है, त्यहाँनिर 1 2 3 धेरैवटा छ त्यहाँ।
एक नम्बरमा चाहिँ अब उहाँको सेवामा लगनशीलता हुने,
पहिलो नम्बरमा के रहेछ त?
उहाँको सेवामा लगनशीलता,
डिलिजेन्स इन his service हो। अनि त्यो कुरामा चाहिँ के हुन्छ त? हाम्रो जीवनमा परिवर्तन आउनेछ हो, प्रभाव त्यो कुराको चाहिँ, त्यो कुराले हामीलाई के गर्छ त भन्दा प्रभाव पार्छ हाम्रो जीवनमा हो। अनि त्यसपछि अर्को के रहेछ?
सुसमाचारको घोषणा गर्नु, अरूलाई सुसमाचारको घोषणा गर्नु रहेछ।
हो, अब यो सुसमाचारको घोषणा गर्नु भने चाहिँ कस्तो हो त? प्रेजेन्ट ट्रुथलाई, अहिले हामीले जे कुराहरू सुन्दैछौँ सिक्दैछौँ, यो प्रेजेन्ट ट्रुथलाई चाहिँ के गर्ने हो? घोषणा गर्ने हो, गुड टाइडिङ्स हो।
घोषणा गर्नु।
जुन कुरा हामी गरी पनि राखेका छौँ र अझै हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जति हामी हेर्नुहोस् त ट्रु स्यान्टिफिकेसन अफ हार्ट, हृदयको साँचो पवित्रीकरणले चाहिँ हामीलाई के गर्छ त भन्दा यो हाम्रो जीवनमा प्रभाव पार्ने कुरा। पहिलो कुरा हामी उहाँको सर्भिसमा एकदमै लागि पर्छौँ हो। दोस्रो कुरा के रहेछ त भन्दाखेरि यो जे सत्यताको कुरा, वर्तमान सत्यता हामीले सुन्दैछौँ, त्यो वर्तमान सत्यता चाहिँ अरूलाई पनि सुनाउनको निम्ति हामी के हुन्छौँ? अरूलाई सुनाउन, घोषणा गर्नको निम्ति चाहिँ हामी उत्सुक हुन्छौँ। त्यसपछि
त्यसपछि एकअर्कालाई अति पवित्र विश्वासमा बढाउनु,
हो एक अर्कालाई अति पवित्र विश्वासमा, एक अर्कालाई। यसै कारणले गर्दा त हामी हेर्नुहोस् त, हामी सङ्गति किन गर्छौँ धेरै भाइहरूसँग हो, मिलिकन हामी सङ्गति किन गर्छौँ त भन्दाखेरि एक अर्कालाई विश्वासमा बढाउन हो। विश्वासमा मात्रै हो कि के हो?
पवित्र, अति पवित्र विश्वास,
हो, अति पवित्र विश्वासमा बढाउनको निम्ति हो। अति पवित्र विश्वास यो कहाँ छ त भन्दा यहुदा 1 अध्यायमा छ, त्यसको 20 पदमा लेखिए अनुसार हामीले चाहिँ के गर्नुपर्छ त? पढिदिनुहोस् त। विश्वास मात्र होइन, अति पवित्र विश्वास।
20 भनौँ है।
हजुर,
तर प्रियहरू हो, तिमीहरू चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर्दै गर, पवित्र आत्मामा प्रार्थना गर्ने गर।
हेर्नुहोस् है, यहाँ के लेखेको छ त भन्दाखेरि अति पवित्र विश्वासमा आफ्नै उन्नति गर्दै गर हो, आफ्नो पनि उन्नति गर्ने। अब एकअर्का यहाँ चाहिँ के छ त? एक अर्कालाई हो, एक अर्कालाई गराउने कुरा, आफू पनि बढ्दै जाने, अरूलाई पनि, भाइहरूलाई पनि त्यो अति पवित्र विश्वासमा बढाउँदै लाने कुरा हो। यो कुरामा हेर्नुहोस् है, हाम्रो जीवनमा यो कुराले पनि के गर्छ त भन्दा प्रभाव पार्दछ। त्यसपछि लेख्नु भएको छ 1 2 3 भन्दै, अनि त्यसपछि के छ?
अति पवित्र विश्वासमा बढाउने, अनि त्यसपछि चाहिँ
त्यसपछि
भलाइको लागि भलाइको काम गर्ने,
भाइहरूको लागि मात्रै हो
सबैका लागि,
भाइहरूको लागि, हाम्रो परिवारको लागि।
होइन, हेर्नुहोस् है, यहाँ सबैको लागि भनेको छ, सबैको लागि हो, तर विशेष गरी चाहिँ के हो त भन्दाखेरि विश्वासको घरानाहरूको लागि भनेको छ नि होइन।
सबैका लागि भलाइको काम गर्ने,
हेर्नुहोस् है, it will mean that we should do good unto all men.
हामी कसैको पनि कुभलो चिताउने, कसैलाई पनि नराम्रो गर्ने त्यस्तो कुरा होइन। सबैजनालाई के हो त? गुड, राम्रै गर्नुपर्छ सबैजनाको लागि हो। तर यहाँ के भनेको छ? ए all men as we have opportunity. हामीसँग के हो त भन्दाखेरि त्यो अपर्च्युनिटी होइन, आइन्जेलसम्म सबैको लागि हामीले चाहिँ के गर्नुपर्छ? राम्रै गर्नुपर्छ। हेर्नुहोस् है, it will, अब त्यसपछि हेर्नु त, specially to the household of faith भन्ने कुरा यहाँ गरिएको छ हो। विश्वासको घराना भाइहरूको निम्ति चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ सकेसम्म हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले राम्रै गर्नुपर्छ। गलाती 6:10 यही कुरा लेखिएको छ, पढिदिनुहोस् त। सलिलले पढिदियो गलाती हेरेर, नयाँ करारमा छ, 6:10।
यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाऔँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्।
हो, सबैको लागि भनेको छ, तर विशेष गरी चाहिँ कसलाई भनेको छ? विश्वासका घरानाको लागि भन्ने कुरा गरिएको छ। यही कुरा हो नि होइन। त्यसपछि पढिदिनुहोस् त, अब अरू के छ? त्यसपछि के कुरामा यो परिवर्तन चाहिँ हाम्रो जीवनमा चाहिँ क्रमशः आउँदै गर्नेछ त भन्दाखेरि 1 2 3 हामीले हेर्दै गयौँ है। अनि त्यसपछि अर्को हामीले कुन चौथोसम्म हेरिसक्यौँ। अब त्यसपछि
पाँचौँ,
के छ पढिदिनु भनिदिनुहोस् त।
दिनौँ आफ्नो प्राणहरू अर्पण गरौँ।
त्यही हो भनेको छ कि अर्को के भनेको छ? पढिदिनुहोस् त के छ? विश्वासको घरानाको लागि भनेको छ। त्यसपछि तल it will mean that
It will mean that in these various ways our life consecrated to the Lord shall be laid down for the brethren.
for the brethren, भाइहरूको लागि। पहिलो यूहन्ना 3:16 लेखेको जस्तै, पहिलो यूहन्ना 3:16 पढिदिनुहोस् त। पहिलो यूहन्ना 3:16 पढिदिनुहोस् न, जसले पाउनुहुन्छ छिटो गरेर अगाडि।
पहिलो यूहन्ना।
3:16।
उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम जान्दछौँ अनि हामीले चाहिँ भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्दछ।
हेर्नुहोस् है, अब यहाँ अगाडि चाहिँ अब हामीले के हेऱ्यौँ, सकेसम्म सबै मानिसहरूलाई असल गर्ने कुरा हो, कसैलाई पनि कुभलो नचिताउने, कसैलाई पनि नराम्रो नगर्ने। हेर्नुहोस् है, यो परिवर्तन हामीमा आउँछ हो, कसैलाई पनि नगर्ने। त्यही भएर हामीले आज हामीले उसमा पनि हेरेको थियौँ है, आज हाम्रो मन्नामा पनि हेर्नुहोस् त, दैनिक स्वर्गीय मन्नामा पनि हामीले के हेरेका थियौँ? प्रेमको बारेमा। क्रूर सृष्टिलाई पनि चाहिँ हामीले के गर्नु हुँदैन त भन्दा हामी हाम्रो हृदयमा चाहिँ परोपकारको भावना है, प्रेम हुनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ नि होइन? हो, त्यस्तै हेर्नुहोस् त, सबैलाई चाहिँ अब भलाइ गर्ने कुराहरू भयो, विशेष गरी विश्वासको घराना। त्यसपछि अर्को कुरा चाहिँ के छ त भन्दा भाइहरूलाई आफ्नो के गर्ने, प्राण नै अर्पण गर्ने भन्ने कुरा छ। भाइहरूलाई अर्पण कसरी गर्ने हामीले हेरिसकेका छौँ धेरै पटक हो। हामीले चाहिँ हामी फ्याट्टै हाम्रो शरीर नै दिने अनि हामी नै होइन, हामी नै चाहिँ मर्ने भन्न खोजेको त होइन हो। त्यसपछि हेर्नुहोस् त त्यहाँ के छ, day by day, opportunity by opportunity as they shall come to us, चाहिँ दिन प्रतिदिन हो हाम्रो जीवनमा त्यो अपर्च्युनिटी आउँछ भने हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि आएसम्म भ्याएसम्म सक्दो हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सहयोग गर्ने कुराहरू हामीले गर्नुपर्छ हो। हो, त्यो कुरा चाहिँ यहाँनिर लेखिएको छ। यसरी हामीले कुनै भाइहरू चाहिँ होइन कठिन अवस्थामा छ, अब हामीले चाहिँ के हो त भन्दा हामीले अब देख्यौँ, हामीले सहायता गर्न सक्छौँ है, तर पनि हामीले चाहिँ त्यो नगर्ने चाहिँ होइन, तर त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ त भन्दा सहायता गर्नुपर्छ। र यो चाहिँ अब प्रभुले दिनुभएको अपर्च्युनिटी हो, हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दा पूर्ण तौरमा चलाउनुपर्छ र हामीले चाहिँ के गर्नुपर्छ, सक्दो सहयोग गर्नुपर्छ है। येशू ख्रीष्टले पनि, येशू ख्रीष्टको कुरा पनि यहाँनिर लेखिएको हामी पाउँछ नि होइन। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, यसैबाट हामी परमेश्वरको प्रेम जान्दछौँ। प्रेम हेर्नुहोस् त, प्रेमकै कुरा हो नि होइन हो। परमेश्वरले चाहिँ है, येशू ख्रीष्टले चाहिँ आफ्नो प्राणलाई चाहिँ अब अर्पण गर्नुभयो। हामीले चाहिँ त्यसरी नै ठ्याक्कै येशू ख्रीष्टले गर्नुभएको जस्तै चाहिँ हामीले चाहिँ एन्टिटिपिकल्ली चाहिँ हामीले सक्दो भ्याएसम्म सबै कुराले चाहिँ हामीले के गर्नुपर्छ, सहायता गर्नुपर्ने हुन्छ भन्न खोजेको चाहिँ हो। ल, अब त्यसपछि के छ त अर्को?
अर्को चाहिँ अनुग्रह, ज्ञान अनि ईश्वरीय वचन र उदाहरणहरूको लागि चाहिँ आज्ञाकारितामा चाहिँ बढ्दै जाने र हाम्रो हृदयहरू चाहिँ भरिँदै जानुपर्छ भन्ने कुरा छ।
पहिला त्यहाँ इङ्ग्लिसमा के छ? It will mean that our love for the Lord, love for the Lord हो, प्रभुप्रतिको प्रेम अनि भाइहरू, त्यसपछि परिवार, फर the Brethren भनेको छ, for our families and sympathetically for the world of mankind हो, वर्ल्ड अफ म्यानकाइन्ड, सारा संसारमा भएको मानिसहरूको कुरा पनि यहाँ छ। Will increasingly fill our hearts as to grow in grace, knowledge and obedience to the divine word and example. हो, हेर्नुहोस् त, उहाँको अनुग्रहमा, ज्ञानमा र आज्ञाकारितामा हो, उहाँको वचनको आज्ञाकारितामा हामी बढ्दै गर्दाखेरि चाहिँ के हुने रहेछ त भन्दा पहिलो, सबैभन्दा पहिले परमेश्वरप्रतिको प्रेम हो, त्यसपछि भाइहरू, त्यसपछि परिवार र साथसाथै सारा वर्ल्ड अफ म्यानकाइन्ड सबैप्रति चाहिँ के हुँदै जान्छ त भन्दाखेरि त्यो प्रेम, हाम्रो प्रेम चाहिँ बढ्दै जान्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। भनेपछि यी सबै कुराहरूमा चाहिँ हाम्रो जीवनमा चाहिँ परिवर्तन ल्याउने, प्रभाव पार्ने कुराहरू चाहिँ यो रहेछ। हेर्नुहोस् त, सबैभन्दा पहिले हेऱ्यौँ हामीले उहाँको सर्भिसमा हामी एकदमै के हुन्छौँ, लागि पर्छ सर्भिसमा हो। त्यसपछि के भएको कुराहरू छ त भन्दा प्रेजेन्ट ट्रुथलाई हामी फैलाउने कुराहरूमा, प्रेजेन्ट ट्रुथलाई बाँड्ने कुराहरूमा हामी एकदम उत्सुक हुन्छौँ होइन। त्यसपछि के हो त भन्दा एकअर्कालाई आफू पनि हेर्नुहोस् है, आफू पनि बढ्नु पऱ्यो नि होइन। आफू पनि बढ्ने भन्नुको मतलब के हो त? मोस्ट होली फेथमा आफू बढ्ने भन्नुको मतलब चाहिँ जुन अहिले हामीले वर्तमान सत्यताका कुराहरू होइन, अहिले यहाँ हामीले seventh messenger brother pastor Charles Taze रसलले लेख्नुभएको पुस्तकहरू हामी अध्ययन गर्दैछौँ, उहाँले गर्नुभएको इन्टरप्रिटेसनहरू बाइबलको होइन। हो, यो कुरामा पनि हामी के हुनु पर्यो त भन्दाखेरि मोस्ट होली फेथमा बढ्दै जानको लागि हामी आफै यो कुरामा पढ्दै अध्ययन गर्दै जानु पर्यो र साथसाथै अध्ययन गरेका कुराहरूलाई भाइहरूलाई पनि बढ्नको निम्ति हामीले के गर्नुपर्ने हो त भन्दा सहायता गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि हामीले जानेका, बुझेका है, सिकेका कुराहरू चाहिँ भाइहरूको बिचमा चाहिँ के भइराखेको छ त भन्दा यसरी प्रचार भइराखेको छ। यो चाहिँ के हो, आफू पनि मोस्ट होली फेथमा बढ्दैछौँ हो, बढिराखेको हुन्छौँ र साथसाथै भाइहरूलाई पनि के भइराखेको हुन्छ, यो मोस्ट होली फेथमा हुर्काउन सहायता भइराखेको हुन्छ। त्यसपछि अरू प्रेम गर्ने कुराहरू र यसरी चाहिँ हामीले यी सबै कुराहरू हामीले यहाँ हेऱ्यौँ भनेपछि यहाँ प्रभाव पार्ने क्षेत्रहरू चाहिँ हामीले हेऱ्यौँ नि होइन, हाम्रो जीवनमा प्रभाव पार्ने यी सबै कुराहरूलाई हामीले यहाँ हेऱ्यौँ। अब तपाईँहरूले टिपोट गरेर राख्नुभयो होला, राख्नुभयो नि होइन, टिपोट गरेर राख्नुभयो नि होइन। साँचो पवित्रीकरणले हाम्रो जीवनमा कस्तो प्रभाव पार्नेछ भन्ने कुराको तपाईँहरूले लेख्नुहोस् है। मैले अघि पनि यो बारम्बार म तपाईँहरूलाई फेरि म दोहोऱ्याइराखेको छु। नेपालीमा पनि लेख्नुहोस्, पेज नम्बर यति, प्याराग्राफ नम्बर यति र यो क्वेसनको आन्सर्स हो, उत्तर हो भनेर लेख्नुहोस् है। अङ्ग्रेजीमा पनि, अङ्ग्रेजीमा त अब क्वेसन नम्बर यतिको उत्तर हो भनेर लेख्नुहोस्। साइड बाई साइड तपाईँहरूसँग क्वेसन्स त छँदैछ, छ नि है। यस्तै। अनि अब हाम्रो बुधबार बुधबार जब ब्रदर राजुले क्वेसनहरू सोध्नुहुन्छ है, तपाईँहरूलाई यो क्वेसन सोधिनुभन्दा अगाडि नै यो सबै क्वेसन्सहरू चाहिँ, जस्तै उहाँले धेरै क्वेसन लिनु हुँदैन, लगभग 5वटा 4वटा 5वटा क्वेसनसम्म उहाँले लिनुहुन्छ, भ्याउनुहुन्छ 1 आवरमा होइन। त्यति क्वेसन्सको चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि सिस्टर मुनाले ग्रुपमा पहिले हालिदिनुहुन्छ त्यो क्वेसन्सहरूलाई। त्यो क्वेसन्सहरूलाई चाहिँ तपाईँहरूले हप्तैभरिमा चाहिँ 5वटा क्वेसन्सलाई चाहिँ तपाईँहरूले हेर्नुहोस्। अनि 5वटा क्वेसन्सलाई हेरिसक्नु भएपछि है के गर्नुहोस् त भन्दा त्यसको उत्तर तपाईँहरूले जब पाउनुहुन्छ नि, उत्तरलाई चाहिँ के गर्नुहोस् त भन्दाखेरि ट्याक्कै मार्क गरेर राख्नुहोस् अङ्ग्रेजीमा। अब नेपालीमा मार्क पनि गर्नुहोस्, तर नेपालीमा ठ्याक्कै त्यही बेलामा अन the spot इङ्ग्लिसमा उल्था गरिहाल्न अलिकति अप्ठ्यारो हुनसक्छ होइन। त्यसो भएको कारणले गर्दा तपाईँहरूले अङ्ग्रेजीमै लगाउनु भयो भने चाहिँ ठ्याक्क त्यहाँ लेखिएको कुरा नै एक्ज्याक्ट पोइन्ट तपाईँहरूले भन्नुभयो भने त्यो राम्रो हुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यसै कारणले गर्दा हेर्नुहोस् त, अब यहाँनिर उहाँले आउने हप्तामा ट्याक्क सोध्नुभयो भने पोइन्ट वाइज तपाईँहरूले ट्याक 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 भन्न सक्नुहुन्छ नि होइन। हो, त्यसरी नै तपाईँहरूले क्वेसन्सहरूलाई चाहिँ मार्क गर्नुहोस् र आन्सर्सलाई पनि मार्क गर्नुहोस् है त। बुझ्नुभयो नि होइन?
हजुर।
हो, अनि पढ्नु हुँदाखेरि एकदमै त्यसरी नै पढ्नु होला है त। अब त्यसपछि के छ त? त्यसपछि यहाँ तल अब हामीले हेर्छौँ भने तल कन्क्लुजन पनि अब हामी हेरौँ त 137, पेज नम्बर 137 को प्याराग्राफ नम्बर 2 को प्याराग्राफ नम्बर 1 को अन्तिम सेन्टेन्स पढिदिनु त नेपालीमा। अब यसको कन्क्लुजन यहाँ छ है, अन्तिम
यसकारण हाम्रो पवित्रकरण मुख्यतया परमेश्वरप्रति हुनुपर्दछ।
पहिलो हेर्नुहोस् है। अब यो ट्याक्कै पवित्रीकरण अब को प्रति हुनुपर्छ सबैभन्दा पहिले?
परमेश्वरप्रति हुनुपर्दछ।
हो, त्यो राख्नुहोस् टिपेर। अनि त्यसपछि
पहिले हाम्रो आफ्नै हृदय र इच्छाहरूलाई प्रभाव पार्नुपर्दछ।
पहिलो चाहिँ के रहेछ त? आफ्नो हृदय र इच्छालाई नै प्रभाव पार्नुपर्ने हुन्छ। त्यसपछि
र परमेश्वरप्रतिको यस्तो भक्तिको परिणाम स्वरूप भाइहरू र सबै मानिसहरूको हितमा पनि अभ्यासित भएको हुनुपर्छ।
को पहिला परमेश्वर र आफ्नै, पहिला आफ्नै, अरूको होइन, पहिला आफ्नै। त्यसपछि
पहिलो परमेश्वरप्रति हुनु पर्यो पवित्रकरण चाहिँ।
हो,
त्यसपछि चाहिँ हाम्रो आफ्नो हृदय र इच्छाहरूलाई चाहिँ त्यसले प्रभाव पार्ने हुनु पर्यो। त्यसपछि परमेश्वरप्रतिको यस्तो भक्तिको परिणाम चाहिँ परिणामस्वरूप चाहिँ भाइहरू र सबै मानिसहरूप्रति मानिसहरूको हितका लागि अभ्यासित
भाइहरू र अल मेन, सबै मानिसहरूप्रति अभ्यासित भएको हुनुपर्दछ भनेर चाहिँ यसरी यो स्यान्टिफिकेसनको पनि कुन पाटो हो त? सब टपिक के थियो? हेर्नुहोस् सब टपिक
टपिक चाहिँ स्यान्टिफिकेसन के हो भन्ने बारेमा। त्योभन्दा अघि सबटाइटल के चाहिँ भन्नुभएको छ? स्यान्टिफिकेसनमा
पेज नम्बर कतिमा छ, कहाँदेखि सुरु भएर यहाँनिर आइराखेको छौँ हामी? कुन टपिक यहाँ ठ्याक्क आएर सक्यो? Sub topic
Christ made unto us sanctification.
Page number
119.
119 हो, यहाँनिर आइपुग्यो। अब यो हामीले भुल्नै नहुने कुरा चाहिँ यो के हो त भन्दाखेरि यहाँसम्म हामीले हेर्दै गरेको एउटै पदलाई हामी हेर्दैछौँ क्या। त्यो पद चाहिँ कुन हो ब्रदर अमर? एउटै पदलाई हामी भाग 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 गर्दै हेर्दैछौँ है, एउटै पदको व्याख्यालाई हामी हेर्दैछौँ। त्यो पद चाहिँ कुन हो? त्यो चाहिँ भुल्नै भएन है हामीले। अहिले कहाँ कहाँ हेर्दैछौँ, के हेर्दैछौँ भन्ने कुरा त पहिला हामीले भुल्नै भएन हो। क्वेसन्सलाई हामी हेर्दैछौँ होइन, तर पनि सबैभन्दा मूल मुख्य कुरा चाहिँ हामी कुन पदलाई हेर्दैछौँ त, कुन पदको व्याख्यालाई हामी हेर्दैछौँ। सिस्टर रोमी याद गर्नुभएको छ?
पहिलो कोरिन्थी।
पहिलो कोरिन्थी, पहिलो कोरिन्थी हो, 15, पहिलो कोरिन्थी नै हो,
पहिलो कोरिन्थी 15
होइन
13
होइन, पहिलो कोरिन्थी 1:30 पद 30 हो, यो भुल्नु हुँदैन है।
1।
अब हेर्नुहोस् है, यहाँ हामी यो पढ्दै जाँदाखेरि फेरि कता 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 पुगेको जस्तो हामीलाई हुन्छ। पहिलो हाम्रो माइन्डमा है, मस्तिष्कमा यो रहनु पर्यो कि अहिले जति पनि कुराहरू हामी हेर्दैछौँ पहिलो कोरिन्थी 1:30 पदलाई नै हेर्दैछौँ भन्ने कुरा पहिलो भुल्नु भएन। त्यसमा पनि अब पहिलो कोरिन्थीको पनि 1:30 को पनि कुन खण्डलाई हामीले हेऱ्यौँ त? पढिदिनुहोस् त पहिलो कोरिन्थी 1:30, पहिलो कोरिन्थी 1:30,
पहिलो कोरिन्थी 1:30। उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रो बुद्धि।
हाम्रो निम्ति बुद्धि, यो हेरेर हो हामीले।
होइन, यो हेरिसक्यौँ हामीले।
भनेपछि पहिलो कुन के कुरा हेऱ्यौँ हामीले? परमेश्वरपट्टिबाट हाम्रो निम्ति बुद्धि भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि
हजुर, त्यसपछि चाहिँ ख्रीष्ट के अरे धार्मिकता।
धार्मिकता, यो हो, यो हेरे हो अहिले भर्खरै हामीले यसको क्वेसन्सहरू हेरेर हो अहिले हामीले, होइन?
होइन, अहिले चाहिँ हामीले पवित्रता
भनेपछि धार्मिकता पनि हामीले हेरिसकेका छौँ हो। अनि
पवित्रता
पवित्रता, अनि त्यहाँ के छ हो, यो दुईटा कुरा हेरेर हो हामीले हो।
र छुटकारा।
119 को टाइटलमा के छ हेरिदिनुहोस् त।
पवित्रताको कुरा अनि छुटकाराको पाटो चाहिँ आउनु बाँकी छ।
त्यो एकै ठाउँमा भएर पवित्रता र छुटकारा हामीले हेरिरहेको हो भनेर चाहिँ नभन्नुहोस् है।
पवित्रताको
हो, छुटकाराको बारेमा यहाँ हामीले हेरेका छौँ र अहिलेसम्म
छैन, आउन बाँकी छ।
कहाँ छ? पेज नम्बर 158 मा गएर मात्रै अब हामी छुटकाराको बारेमा हामी हेर्छौँ।
50।
पेज नम्बर 158 को सेकेन्ड प्याराग्राफमा है, हेर्नुहोस् त त्यहाँ 158 को Christ made unto us redemption गएर मात्रै हामी चाहिँ के हो त भन्दा छुटकाराको विषयमा हामी हेर्छौँ। हामीले अहिलेसम्म त्यहाँसम्म अध्ययन गरेकै छैनौँ। भनेपछि अब 119 देखि अहिलेसम्म हामीले 137 सम्म हामीले जुन हेऱ्यौँ नि, यो स्यान्टिफिकेसनकै पाटो, पवित्रताकै बाटो, पवित्रीकरणकै विषयमा हामी हेर्दैछौँ। र अब हेर्नु यहाँ स्यान्टिफाइड थ्रु the truth भन्ने पाटो हो। त्यसपछि आएर हामीले हेरिसकेको इमोसन not स्यान्टिफिकेसन हो। त्यसपछि आएर he who healeth all diseases, त्यसपछि आएर टेन्टेटिभ जस्टिफिकेसन प्रोसेस स्यान्टिफिकेसन भन्ने यो सबै कुराहरू चाहिँ केमै पर्छ त भन्दा अनि पेज 157 मा हेर्नुहोस् त, इरोनियस भ्युज अबाउट स्यान्टिफिकेसन है, अब सोचिएको होइन, गलत सोच विचार पवित्रीकरणको होइन बारेमा इरोनियस भनेको गलत विचारको कुराहरू हो। यो सबै सक्छौँ भनेपछि अझै पनि हामी कुन पाटोमा हेरिरहेछौँ त भन्दाखेरि पवित्रताकै पाटोलाई हामी हेर्दैछौँ, यो खण्डलाई हामी हेर्दैछौँ है त, यो अंशलाई हामी हेर्दैछौँ। भनेपछि अब अन्तिममा चाहिँ छुटकारा ठहरिनु भएको छ भन्ने कुरा हेरिसकेपछि मात्रै यो पहिलो कोरिन्थी 1:30 पद सकिन्छ र पाठ 4 पनि सकिन्छ। ए माफ गर्नु होला, पाठ 3 है, पाठ 3 पनि त्यहाँनिर गएर चाहिँ कन्क्लुड हुन्छ। भनेपछि यति चाहिँ अब हामीले यहाँ माइन्डमा राख्नु पर्ने है त। बुझ्दै हुनुहुन्छ? ल अब हामीले कहाँबाट सुरु गरेको थियौँ होला यो
अहिले
सुरु गर्दै गर्दाखेरि हेर्नुहोस् त यहाँनिर यति धेरै हामीले एउटै कुरालाई हेर्दैछौँ।
पेज नम्बर 59बाट
पेज नम्बर 59,
8
पेज नम्बर 85बाट हामीले हेरेर है एउटै पदको व्याख्यालाई यहाँसम्म हामी हेर्दैछौँ।
85बाट।
र अनि आज हामीले हेरेको क्वेसन्सहरू चाहिँ के को बारेमा थियो त भन्दाखेरि पवित्रीकरणको है। यो कुराहरू पनि हामीले भुल्नु हुँदैन। अब यति कुरा हामीले नभुल्ने बित्तिकै ए हामी चाहिँ कुन पाटोमै हिँडिरहेछौँ त भन्दाखेरि पहिलो कोरिन्थी 1:30 नै हामी पढिरहेछौँ। पहिलो कोरिन्थी 1:30 पनि पहिलो है बुद्धि भन्ने पाटोलाई हामीले हेरिसक्यौँ, ख्रिस्ट हाम्रो निम्ति बुद्धि, त्यसपछि ख्रिस्ट हाम्रो निम्ति धार्मिकता, यो पनि हेरिसक्यौँ, ख्रिस्ट हाम्रो निम्ति पवित्रताको कुरालाई अब हामीले हेरि नै रहेछौँ। भनेपछि अब यति ट्याक्क हाम्रो मस्तिष्कमा भइसकेपछि हामीले के के कुरा याद गर्नुपर्छ त भन्दा पवित्रीकरण, पवित्रीकरण, पवित्रीकरणकै कुरा हामी हेरिरहेछौँ भन्नेमै हाम्रो मस्तिष्क अडिनु पर्यो र त्यही अनुसार यहाँ सोधिएको प्रश्न प्याराग्राफमा रहेर हाम्रो उत्तर हुनु पर्यो। बुझ्दै हुनुहुन्छ? ल आज चाहिँ अब प्रश्न उत्तरको कुरा भन्दा पनि हामीले कसरी एउटा होइन प्याराग्राफमा रहेर फोकस भएर क्वेसन्सलाई चाहिँ उत्तर दिने र कसरी टिपोट गर्ने राख्ने, ताकि हामीलाई चाहिँ हेर्दै गर्दाखेरि हामीले हाम्रो यो पुस्तकलाई हामीले हेर्दै गर्दा पल्टाउँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सहज होस् भन्ने हेतुको कुराहरू चाहिँ मैले आज अलिक विशेष तपाईँहरूलाई बताएँ है। मैले धेरै कुराहरू चाहिँ यसरी राखेको हुन्छु है, तपाईँहरूलाई मैले यसो बारम्बार यो देखाइरहेको हुन्छु है। यसरी नै राख्ने बित्तिकै तपाईँहरूले पल्टाउनुहुन्छ। यहाँ पढ्न त कति पढ्नुभयो भएन र हामीले कति पढ्यौँ सबै कुरा ढ्याकढ्याक्कै सबै त याद त हुँदैन, तर हामीले ठ्याक्क यहाँ लेख्यौँ भने टिपोट गऱ्यौँ भने ए यहाँ चाहिँ हामी ठ्याक्क ए यो भनेको यो रहेछ भन्ने कुरा हामी चाल पाउँछौँ नि होइन? हो नि। अब त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि यसरी टिपोट गरेर राख्नुहोस्। अब नोटमा राख्नुहुन्छ भने त्यो नोटमा पल्टाउँदा पल्टाउँदा हुन्छ क्या, तपाईँ कहाँ पल्टाउँदा पल्टाउँदा कता हुन्छ हुन्छ। नोटमा पनि लेख्नुहोस्, राम्रो कुरा हो, तर यहीँनिर टिपोट गर्नुभयो भने झनै सजिलो हुन्छ है। अस्ति ब्रदर राजुले पनि त्यही कुराहरू बताउनु भयो, मैले पनि त्यही नै गर्छु। अनि अब हाम्रो दाजु आशिष दाईले पनि त्यही नै गर्नुभएको म देख्छु। उहाँको बाइबलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कति कुराहरू उहाँले लेख्नु भएको छ होइन। त्यो ठ्याक्कै यहाँ हेर्ने बित्तिकै ट्याक्कै थाहा हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि त्यही कुरा चाहिँ अपनाउनु भयो भने तपाईँहरूलाई पनि धेरै सहज हुन्छ र हुनेछ भन्दै आजको क्वेसन्स एन्ड आन्सर सेसन र साथसाथै केही जानकारीहरू पनि मैले तपाईँहरूलाई बताएँ।